बच्चाहरूको बढ्दो तौल र मोटोपना प्राय जसो सहरी क्षेत्रमा बढ्दै गरेको जनस्वास्थ्य समस्या हो। केही वंशाणुगत रोग वा हार्मोनको गडबडीका कारण पनि बच्चामा मोटोपना हुन सक्छ र त्यसैले मोटो बच्चालाई समयमै मूल्याङ्कन र उपचार गर्न चिकित्सक कहाँ लैजानु पर्दछ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
बाल्य अवस्थामा हुने मोटोपनाले उच्च रक्तचाप, युवा अवस्थामा मुटुरोग, मधुमेह, पित्तथैलीमा पत्थर र कलेजो सम्बन्धी रोग, श्वास फेर्न गाह्रो हुने मानसिक समस्या निम्त्याउन सक्छ। जन्मदा बच्चा कम तौलको हुनु र पर्याप्त अवधिसम्म स्तनपान नगराउने बाल्य अवस्था वा त्यसपछिको अवस्थामा मोटो हुने सम्भावनालाई बढाउँछ। अधिक मात्रामा फास्ट फुडहरूमा गएर खाने, घरमै पनि अत्याधिक मात्रामा खानेकुरा उपभोग गर्ने, धेरै क्यालोरी भएका, बोसोयुक्त, फाइबर कम भएका खाना र धेरै गुलियो पेय पदार्थ धेरै सेवन गर्ने जस्ता बदलिँदो सामाजिक आनी बानीले मोटोपना निम्ताउन योगदान दिएको छ। अत्याधिक कम्प्युटर चलाउने र टिभी हेर्ने, शारीरिक व्यायाम नगर्ने र अन्य विलासी जीवन जिउने प्रवृत्तिले पनि सहरी क्षेत्रका बच्चाहरूमा मोटोपनाको समस्या देखिएको हो। रोकथाम नै यो बढ्दो समस्याको लागि सबैभन्दा उत्तम व्यवस्थापन हो। यसका लागि गुलियो पेय पदार्थ कम सेवन गर्ने, सुत्ने कोठा वा स्थानबाट टिभी र कम्प्युटर हटाउने, बच्चाले दिनहुँ बिहान चिया नास्ता गरेको कुरा सुनिश्चित गर्ने र घर बाहिर फास्टफुडहरूमा खाने बानी नियन्त्रणमा गर्ने र घरमा पकाएका चिजबिजलाई बढावा दिने साथै यसको सेवन पनि ठिक्क मात्रामा गर्ने गर्नुपर्दछ। साथै प्रशस्त मात्रामा सागसब्जी र फलफुल युक्त खानामा बढावा दिने, क्याल्सियम र फाइबर युक्त सन्तुलित आहार उपभोग गरेको वा गरेको कुरा सुनिश्चित गर्ने, जन्मेको 1 घण्टाभित्र स्तनपान गराउन थाल्ने र महिनासम्म स्तनपान मात्र गराउने, नियत शारीरिक व्यायाम र बाहिरी खेलकुदहरूमा भाग लिन बढावा दिने, बच्चाहरूमा हुने मोटोपनालाई व्यवस्थित गर्न अभिभावकहरूको प्रयासका साथै जीवनशैली परिवर्तन गर्न आवश्यक हुन्छ। बच्चाहरूको खाने बानीमा परिवर्तन र शारीरिक रूपमा सक्रिय हुने जस्ता स्वस्थ बानी र व्यवहार अपनाएमा शरीरको तौल सामान्य गर्न र स्वस्थ हुन सकिन्छ। बच्चाहरूमा हुने मोटोपनालाई व्यवस्थित गर्न पुरै पारिवारिक जीवनशैलीमा परिवर्तन ल्याउन आवश्यक देखिन्छ।